सिधै पैसा छैन भने सिधै मुद्दा चल्ने, त्यसमा कुनै प्रमाण गरेर खातामा पैसा जम्मा गरेर भने चिठी केही पनि काट्न नपाउने। त्यो सिधै तपाईँको पैसा छैन भने ब्याङ्कले चिठी दिन्छ, पैसा छैन भन्छ, सिधै मुद्दा चल्न पाउने। यो कुरा चाहिँ थप्नुपर्छ यसमा। अपराधीलाई सहजीकरण होस् भनेर कानुन बनाउने त होइन हामीले, सूचनै दिन नपर्ने, पैसा छैन भने छैन भनेर ब्याङ्कले सिधै लेख्ने, सिधै मुद्दा चल्ने, सिधै कारवाही हुने।
अहिले सम्पत्ति शुद्धिकरणको हिसाबले पनि र अरू हिसाबले पनि काल्पनिक नाममा खाता खोल्न पाइँदैन।
यो भयो भने चाहिँ अपराधीकरण रोकिन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद सभापतिज्यू। अलिकति माथि गरिदिनु पर्यो यसलाई, हाम्रो परिभाषामा जाऊँ न। यो कसले चलाइराख्नु भएको छ यो स्ल्यासहरू? माथि जाउँ त, सचिवज्यूले चलाएको हो यो कमा जाउँ न अलि माथि है। ब्याङ्किङ कसुर जे मुद्दाहरूलाई चल्छ सहकारीबाट पनि अपचलन गर्नेलाई त्यही मुद्दा चल्छ के अरे। कि त सहकारी ब्याङ्क चाहिँ अब इजाजत पत्र घ अनुसार दर्ता हुने हो, त्यो छ भनेपछि त अब यो परेन। अब सहकारी सङ्घ संस्था भन्नाले सहकारी ऐन 48 यो सङ्घ संस्थाको कुरा भयो। अब सहकारी ब्याङ्कलाई चाहिँ त्यो ब्याङ्ककै परिभाषामा राख्नुभयो भने यो भोलि काम कारबाही गर्दाखेरि पनि अब जुन तपाईँको त्यसैमा पनि त्यो मुद्दा पनि लेभिड हुन्छ र अनि सजिलो हुन्छ, अपराधीहरू उम्किन पाउँदैन। प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिनको म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालालाई जुनसुकै माध्यमबाट सूचना दिई सोको अभिलेख राख्नुपर्नेछ। यो त कस्तो हो भने यो सूचना दिनु पर्दैन भन्ने धारणा हो मेरो चाहिँ। ब्याङ्कमा पैसा नभएको चेक लगेर कसैले चेक दिन्छ भने त्यो सिधा भाषामा फ्रड गरे हो। 30 दिनको सूचना दिने, भोलि अदालत जाने फेरि त्यो सूचना खै भन्छ, यति लामो प्रोसेस हुन्छ।
अहिले चाहिँ यो सहकारी संस्थाहरूलाई चाहिँ हामीले यसमा इन्क्लुड नगर्ने भन्ने हिसाबले चाहिँ प्रस्तावित गरेका छौँ। सहकारी संस्था अथवा बचत तथा सहकारी संस्था भनेका छुट्टै हुन् ती, तर सहकारी ब्याङ्क भनेको छुट्टै हो। त्यसलाई चाहिँ त्यो फरक चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ।
अलिकति माथि गरिदिनु पर्यो यसलाई, हाम्रो परिभाषामा जाऊँ न। यो कसले चलाइराख्नु भएको छ यो स्ल्यासहरू? माथि जाउँ त, सचिवज्यूले चलाएको हो यो कमा जाउँ न अलि माथि है। हो, यो ब्याङ्क भन्नाले जुन परिभाषा छ, अब ब्याङ्क भन्नाले प्रचलित कानुन बमोजिम कदेखि भन्ने कुरा भयो, तल वित्तीय संस्था भन्नाले प्रचलित कानुन बमोजिम ख ग र घ भनेको छ। अब मैले अब भन्न खोजेको कस्तो भनेपछि यो जुन सहकारी ब्याङ्क छ यसलाई त ब्याङ्कको परिभाषाभित्रै राख्नुपर्छ, तल थप्नुभन्दा पनि परिभाषामा राख्यो भनेपछि के हुन्छ भने परिभाषामै आइदियो भने भोलि ब्याङ्कलाई ब्याङ्किङ कसुर जे मुद्दाहरूलाई चल्छ सहकारीबाट पनि अपचलन गर्नेलाई त्यही मुद्दा चल्छ के अरे। अनि त्यो भए हुनाले यो जुन सहकारी ब्याङ्क छ, कि त सहकारी ब्याङ्क चाहिँ अब इजाजत पत्र घ अनुसार दर्ता हुने हो, त्यो छ भनेपछि त अब यो परेन। अब त्यो यदि होइन भने त परिभाषामा सहकारी सङ्घ संस्था भन्नाले सहकारी ऐन 48 यो सङ्घ संस्थाको कुरा भयो। ब्याङ्किङबाट ब्याङ्किङ कारोबार स्वीकृति प्राप्त गरेको सहकारी सङ्घ संस्था सङ्घ सम्झाउनु पर्नेछ भन्दा पनि सहकारी ब्याङ्क छ, सहकारीको पनि सहकारी ब्याङ्क छ। अब त्यसलाई चाहिँ परिभाषामा राख्ने बित्तिकै होइन, सहकारी ब्याङ्कलाई चाहिँ त्यो ब्याङ्ककै परिभाषामा राख्नुभयो भने यो भोलि काम कारबाही गर्दाखेरि पनि अब जुन तपाईँको हामीले नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कहरूबाट अथवा तपाईँको अरू ब्याङ्कबाट जुन कारोबारमा मुद्दा चल्छ त्यसैमा पनि त्यो मुद्दा पनि लेभिड हुन्छ र अनि सजिलो हुन्छ, अपराधीहरू उम्किन पाउँदैन। त्यो परिभाषामै राख्नुपर्छ जस्तो लाग्छ मलाई, माथि परिभाषामा, किनभने तल त्यो डेफिनेसनभन्दा माथि परिभाषामा राख्यो भने सधैँ सबैका लागि त्यही भइगयो नि त, परिभाषाभित्र आयो भने। मेरो यही हो राय।
यो चेक अनादर भनेपछि जुनसुकै सङ्घ संस्था, सहकारी या राष्ट्र ब्याङ्कले मतलब चाहिँ जारी गर्ने चेकलाई बुझाउने ढङ्गले यसको व्याख्या हुनुपर्छ। र ब्याङ्किङ कसुर भनेको ब्याङ्कसँग सम्बन्धित अब अपराध भयो, प्रोक्सी सही, प्रोक्सी चेक लगायत हैन, यी चिजहरूलाई अपराधको रूपमा चाहिँ राख्नुपर्छ। त्यस पछाडि तल सङ्घ संस्थाले नै के गर्छन् त भन्दाखेरि चेकभन्दा बाहेकका अरू कसुरहरू चाहिँ उनीहरूको आफ्नो सहकारीले आफ्नो सहकारी नियमअनुसार, वित्तीय संस्थाले वित्तीय मतलब चाहिँ नियमअनुसार आफ्नो ढङ्गले राख्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ चेक अनादर भन्दाखेरि अनादरसँग सम्बन्धित अलिकति व्याख्या गर्यो भने यो होलमा मिल्न जान सक्छ भन्ने लाग्छ हैन। राष्ट्र ब्याङ्कदेखि लिएर अनि सहकारी वित्तीय संस्थाले जसले चेक चाहिँ जारी गर्छन् त्यो चेक चाहिँ अनादर कसुरभित्र, कसुर त दुइटै कसुर भए, अपराध पनि कसुर भयो, अब अनादर पनि कसुर भयो भन्दाखेरि यसो गरेर लिएर जाँदाखेरि चाहिँ यो यसलाई समेट्न सकिन्छ होला भन्ने मलाई लाग्छ।
प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिनको म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालालाई जुनसुकै माध्यमबाट सूचना दिई सुको अभिलेख राख्नुपर्ने छ। यो त कस्तो हो भने यो सूचना दिनु पर्दैन भन्ने धारणा हो मेरो चाहिँ। ब्याङ्कमा पैसा नभएको चेक लगेर कसैले चेक दिन्छ भने त्यो सिधा भाषामा फ्रड गरे हो। 30 दिनको सूचना दिने, भोलि अदालत जाने फेरि त्यो सूचना खै भन्छ, यति लामो प्रोसेस हुन्छ। अब त्यो भयो भने हामीले कानुन बनाउँदाखेरि त अपराध नहोस् भन्ने कन्सेप्टमा कानुन बनाउने हो नि त, अपराधीलाई सहजीकरण होस् भनेर कानुन बनाउने त होइन हामीले। त्यो भएको हुनाले यसमा चाहिँ मैले सोचेको कस्तो भने यहाँ एक दुईवटा आएको पनि छ, यहाँ मान्यज्यूहरूले राख्नु पनि भएको छ। यो फिर्ता हुन आएमा चेकको धाराले अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिन म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्ने सम्बन्धित खातावालालाई जुनसँग सूचना दिने, सूचनै दिन नपर्ने, पैसा छैन भने छैन भनेर ब्याङ्कले सिधै लेख्ने, सिधै मुद्दा चल्ने, सिधै कारवाही हुने। त्यो भयो भने हामीले यो उसलाई यो चेकलाई चाहिँ साँच्चै हामीले पारदर्शिता बनाउन सक्छौँ। अब यो 31 दिन राख्ने, अब अरू देशहरूमा विश्वका धेरै देशहरूमा बिल अफ एक्सचेन्ज चल्छ, चेकभन्दा पनि बिल अफ एक्सचेन्जमा पनि काम हुन्छ। हामी कहाँ त अब चेकको पनि भरोसा भएन, किनभने मान्छेले ठग्ने परम्परा चाहिँ कानुनमा लु पोइन्ट भएका हुनाले हामीलाई गाह्रो भएको छ। त्यो भयो भने यसमा चाहिँ म के थप्न चाहन्छु भने मेरो चाहिँ धारणा के हो भने यो 30 दिन 20 दिन 40 दिन केही दिनु पर्दैन, सिधै पैसा छैन भने सिधै मुद्दा चल्ने, त्यसमा कुनै प्रमाण गरेर खातामा पैसा जम्मा गरेर भने चिठी चिठी केही पनि काट्न नपाउने। त्यो सिधै तपाईँको पैसा छैन भने ब्याङ्कले चिठी दिन्छ, पैसा छैन भन्छ, सिधै मुद्दा चल्न पाउने। यो कुरा चाहिँ थप्नुपर्छ यसमा। यो भयो भने चाहिँ अपराधीकरण रोकिन्छ भन्ने मलाई लाग्छ।
मैले सभापतिज्यू,
हस्, धन्यवाद सभापतिज्यू।
मान्य भगवती चौधरीज्यू,
मैले खासमा भन्न खोजेको अब सबै खाले अब।
यसको निर्णय बनाउनको लागि म सचिवालयसँग बसेर यो छलफल फेरि पनि गरेर निर्णय बनाउनको लागि म सचिवालयलाई चाहिँ निर्देशन दिन्छु प्लिज। यो हामी फेरि अर्को दफावार छलफलमा यो त्यसको निर्णय हामी सुनाउने नै छौँ।
सभापतिज्यू, म अलिकति टाइम लिन्छु नि। यो चाहिँ जस्तै कसैले पनि आफ्नो ब्याङ्क खातामा कमसेकम यो तिनवटा त यहाँ गर्नै पर्यो। त्यही त
दफा 3 क को उपदफा 2।
यो स्पिरिटमा हजुर
अब म मानिज्यू म अलिकति पढेर सुनौ, सहिलो हुन्छ।
हजुर प्लिज।
विधेयकको दफा 4 मा प्रस्तावित मूल ऐनको दफा 3 क को उपदफा 1 माथि समितिको निर्णय। वित्तीय संस्था र सहकारी बैङ्कको विषयलाई सम्बोधन गर्न मूल ऐनको दफा 2 को खण्ड क मा रहेको बैङ्कको परिभाषामा ख, ग र घ वर्गका बैङ्क र सहकारी बैङ्कलाई समेत बैङ्कको परिभाषामा पर्ने गरी मिलाउने, यसबाट आउने दोहोरोपन हटाउन मूल ऐनको दफा 2 को खण्ड ग र च हटाउने। यस सम्बन्धमा विधेयकको दफा 2 मा छलफल हुँदा परिष्कृत निर्णय लिने। यो यहाँ आयो सर, यो यहाँ आयो। अब यसमा कानुन सचिवको राय लिन चाहन्छु।
मान्य सभापतिज्यू, मैले ठ्याक्कै यही नै भनेर डिसिजनको राय अहिले मैले दिन सकिनँ, किनभने ब्याङ्क तथा वित्तीय संस्था भन्ने ठाउँ ठाउँमा प्रयोग भएको छ अनि हामी माथि परिभाषामा सबै कभर गर्ने एउटा परिभाषा राखेपछि फेरि सबै दफामा पनि चलाउनु पर्ने अवस्था आउँछ। भनेपछि परिभाषा चलाएर रूपान्तर गरेर मिल्छ अथवा तत्त दफामा रूपान्तर गरेर मिल्छ। परिभाषालाई यदि तिनटै कभर आएको छ, क ख ग पनि परेको छ, वाणिज्य ब्याङ्क पनि परेको छ र सहकारी ब्याङ्क पनि परेको छ, तर मेन टेक्स्टमा नपरेको अहिले जस्तो त्यही 3 कमा परेन भनेपछि त्यो त तत्त दफामा रूपान्तर गरेर मिलाउने अथवा परिभाषामा रूपान्तर गरेर सबैलाई कसरी थोरैभन्दा थोरै चलाएर सबै मिलाउन सकिन्छ। म सबै ऐन यो ऐनको पुरै अध्ययन गरेर मात्रै यो गर्ने भन्ने म राय दिन सक्छु। त्यसमा अहिलेलाई मिलाउनु पर्छ, यो कुरामा सहमति। कसरी मिलाउने, थोरै चलेर कसरी मिल्छ भन्ने कुरो म अध्ययन गरेर मात्रै भन्न सक्ने भएँ।
मैले त्यसै भएर
मूल्याङ्कनको क्रममा पनि काल्पनिक नाममा खाता खोल्न जुन कुरा थियो त्यसमा गम्भीर प्रश्न उठाइयो। वास्तवमा अहिले सम्पत्ति शुद्धिकरणको हिसाबले पनि र अरू हिसाबले पनि काल्पनिक नाममा खाता खोल्न पाइँदैन। त्यो भएको हुनाले यो काल्पनिक नाममा खाता खोल्ने भन्ने कुरा झिक्न मात्रै खोजेको, अरू चाहिँ यथावतै छ। त्यस भएको हुनाले सरकारले दिएको प्रस्ताव ठिकै छ भन्ने म निवेदन गर्छु। त्यो व्यवस्थाको सन्दर्भमा यो ब्याङ्किङ कारोबारको सन्दर्भमा जुन डिजिटल वालेट, विद्युतीय कारोबार भन्ने हो, योसँग सम्बन्धित विषय होइन। यो सम्बन्धित विषयमा ब्याङ्किङ कारोबारको यसैमा अरू व्यवस्था अरू दफामा यसले समावेश गरेको छ। जस्तो दफा मैले निवेदन गरौँ यहाँलाई, दफा चाहिँ दफा 6 मा छ। जस्तो कसैले पनि Credit card, debit card, automated teller machine, ATM card वा अन्य दफा 6 मा मूल ऐनमै छ त्यो कुरा। दफा 6 मा यो प्रयोग गरे अनधिकृत भुक्तानी लिन दिन हुँदैन भन्ने कुरो मूल ऐनको दफा 6 मै छ। अनि यो दफा 3 क को 1 मा उपदफा 1 ले योसँग जोडिएको विषय भुक्तानी भयो भने त समस्यै भएन, चेक भुक्तानी नभएर समस्या भएको हो। भुक्तानी आदान प्रदान भयो भने त लेनदेन त्यो जुन चेकले पैसा दिन्छु भने त्यो दिनेले दिन्छ, पाउनेले पाउँछ, यो समस्या उठ्दैन। त्यस कारणले त्यो विषय चाहिँ यसमा यो दफामा सान्दर्भिक छैन, यिनले नै कभर गरेको छ। त्यस कारणले त्यो संशोधन त्यसरी नै बुझिदिनु पर्ला म निवेदन गरेँ। जहाँसम्म सहकारी बैङ्क र वित्तीय संस्थालाई पनि समावेश गर्नुपर्छ भन्ने संशोधन पनि आयो। त्यो मलाई यसो हेर्दा ठिकै जस्तो पनि लाग्यो, किनभने हामी ब्याङ्कको परिभाषा गऱ्यौँ, मूल ऐनले ब्याङ्कको परिभाषा गर्दा क वर्गको ब्याङ्क मात्रै बन्यो, अनि वित्तीय संस्थाको छुट्टै परिभाषा गर्यो, अनि हामी सहकारी ब्याङ्कको पनि परिभाषा थप्यौँ। कि त हामी परिभाषाको चेक खण्डमा गएर चेक भन्नाले ब्याङ्क, वित्तीय संस्था वा सहकारी ब्याङ्कबाट जारी भएको चेक सम्झनुपर्छ भनेर परिभाषा मिलायौँ भने यहाँ नचलाए पनि हुन्छ। हामी परिभाषा पनि मिलाउनु पर्ने हुन्छ। त्यो भने परिभाषा नमिलाउने हो भने चेक भन्नाले ब्याङ्कबाट जारी भनेर भनिएको हुनाले त्यो परिभाषाको सन्दर्भमा यता 3 कमा ब्याङ्क भन्नाले वाणिज्य ब्याङ्क मात्रै जनाउने हुनाले ब्याङ्क तथा वित्तीय संस्था र सहकारी ब्याङ्क हामी थपेर सहकारी ब्याङ्कको पनि चेक काटेर भुक्तानी भएन भने त्यो अनादरकोतिर जाने जुन प्रोसेस हो त्यसलाई अगाडि बढाउने गरी प्रश्न पार्नुपर्छ होला जस्तो लाग्यो। हजुर नमस्कार। फरक हो, फरक थियो, तर राष्ट्र ब्याङ्क दुइटैलाई राष्ट्र ब्याङ्कले नियमन गर्छ। राष्ट्र ब्याङ्कले नियमन गर्दैन, इजाजत पत्र दिँदैन। अहिले पछिल्लो संशोधनले राष्ट्र ब्याङ्कले जारी गरेको मार्ग, त्यो पनि निश्चित कारोबारभन्दा माथिकोलाई जारी गरेको मार्गदर्शन पालना गर्नुपर्ने गरी व्यवस्था गरिएको छ। तर सहकारी ब्याङ्कलाई राष्ट्र ब्याङ्कले नै नियमन गर्छ, त्यो इजाजत राष्ट्र ब्याङ्कबाटै लिनुपर्ने हुन्छ हो। त्यो सन्दर्भमा राखियो। 74 सालमा सहकारी ऐन छुट्टै नयाँ संविधान जारी भएपछि छुट्टै सहकारी ऐन बन्यो। 48 साल 39 सालको सहकारी ऐनले जुन गरेको भन्दा धेरै विस्तृत व्यवस्था 74 सालको सहकारी ऐनले गर्यो। त्यो गरिसकेपछि ब्याङ्क सहकारी ब्याङ्क त्यही पछिल्लो सहकारी ऐनले पनि सहकारी ब्याङ्कलाई राष्ट्र ब्याङ्कबाटै नियमन गर्ने विषय व्यवस्था गर्यो। बाँकी सहकारीलाई नियमनको कुरा पनि थिएन, निर्देशनको कुरा पनि थिएन। र पछिल्लो संशोधन गयो 81 सालमै भएको संशोधनबाट निश्चित कारोबारभन्दा माथिको सहकारीले राष्ट्र ब्याङ्कबाट जारी भएको निर्देशन पालना गर्ने पनि हो। राष्ट्र ब्याङ्कले नियमन इजाजतपत्र दिने होइन, यो निर्देशन जारी गर्न सक्ने, त्यो पालना गर्ने भन्ने सम्मको व्यवस्था त्यहाँ राखियो। यसमा छलफल हुँदाखेरि अहिले भइरहेका ब्याङ्क तथा राष्ट्र ब्याङ्कको जुन धारणा चाहिँ अहिले भइरहेका ब्याङ्कहरूलाई त हामी बडो कठिनका साथ व्यवस्थापन गरिरहेका छौँ, अनि सबै सहकारी हामीलाई लिएर दियो भने त हाम्रो क्षमता यही स्थितिले व्यवस्थापन गर्न नियमन गर्न कठिन हुने हुनाले कि त राज्यले राष्ट्र ब्याङ्कमै छुट्टै त्यही हिसाबको संयन्त्र विकास गर्नु पर्यो, होइन भने छुट्टै राज्यले छुट्टै सेकेन्ड टायर भन्ने हामी बुझी आइरहेछ, दोस्रो छुट्टै संस्था खडा गरेर त्यहाँबाट नियमन हुनुपर्छ भन्ने हिसाबले जुन सरकारको धारणा आएर त्यो अनुसारको काम पनि सेकेन्ड टायर जुन दोस्रो संस्था खडा गर्ने हिसाबले काम पनि अघि बढिरहेको छ। र त्यो सहकारी ब्याङ्क बाहेकका जुन के ऋण तथा सहकारीको कारोबार गर्ने सहकारी संस्थाहरू छन्, तिनी संस्थालाई त्यही दोस्रो इन्स्टिट्युसन खडा गरेर त्यहाँबाट नियमन गर्ने भन्ने प्रक्रिया अघि बढेको भएको छ। त्यो भएको हुनाले जुन ब्याङ्क तथा वित्तीय संस्थाको परिभाषाभित्र पर्दैनन् तिनीहरूलाई यो ब्याङ्किङ कसुरभित्र राख्न नराखेको हो। दोस्रो चाहिँ अरू कसुर भयो भने सहकारी ऐनमा पर्याप्त कसुर छ, योभन्दा कडा सजायको व्यवस्था सहकारी ऐनमा छ, तर त्यो कानुनको पक्ष चाहिँ फितलो होला, तर कानुनमा व्यवस्था चाहिँ सहकारी ऐनमै कसुर र सजायको व्यवस्था रहेको हुनाले हामी सहकारी ब्याङ्कलाई मात्रै समावेश गर्ने गरी यहाँ यसमा प्रस्ताव गरेको छ। सहकारीलाई त हटाएकै छ, सहकारी ब्याङ्क सहकारी संस्थालाई यहाँबाट हटाइयो। ब्याङ्क चाहिँ त राष्ट्र ब्याङ्कमै नियमनमा छ, इजाजत पत्रै राष्ट्र ब्याङ्कले दिन्छ, त्यो भएको हुनाले राखिएको छ। हजुर, सहकारी एउटा मात्रै छ सहकारी ब्याङ्क।
यसमा सभापतिज्यूको अनुमतिले म थोरै कुरा राखौँ।
तर यसमा सचिवले व्याख्यामै मैले भनेको जस्तो अघिको व्याख्या, यसको व्याख्यामा चाहिँ काहीँ काहीँ राख्नुपर्छ कि सहकारी नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त भएको बचत ऋण सहकारी संस्था, अरूलाई किन राख्ने? अरू बहुउद्देश्य के के यस्तो अन्य अन्य त आउँदा आउँदैन। त्यस कारण बचत ऋण के ब्याङ्किङ व्याख्यामा चाहिँ राख्नुपर्छ। मलाई लजिकली त सुन्नमा सबै बचत ऋण सहकारी संस्था भन्ने बुझिन्छ, अरूले किन चेक इस्यु सबैले गरिरहेछ क्या अहिले, त्यही भएर त्यसलाई चेक इस्यु गर्ने गर्छ।
त्यो सहकारीहरूले पनि चेक त इस्यु हामी 2 नम्बर क को 1मा भएको व्यवस्थामा यो सहकारीको विषयमा चाहिँ मैले अलिकति प्रश्न पार्न खोजेँ। सहकारी ब्याङ्कको विषयमा यो ब्याङ्किङ कसुर तथा सजाय ऐनको संशोधन विधेयकमा हामीले मूलत ब्याङ्क भनौँ नेपाल राष्ट्र ब्याङ्क बमोजिमबाट अनुमति प्राप्त ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनबाट बमोजिम स्थापित क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्गका ब्याङ्कलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्था भनेर परिभाषित गरेको पहिले नै मूल ऐनमै व्यवस्था त्यो छँदैछ होइन। र पहिले चाहिँ सहकारी संस्थाहरूलाई पनि यहाँ चाहिँ अलिकति परिभाषित गरेर गएको थियो। अहिले चाहिँ यो सहकारी संस्थाहरूलाई चाहिँ हामीले यसमा इन्क्लुड नगर्ने भन्ने हिसाबले चाहिँ प्रस्तावित गरेका छौँ। सहकारी संस्था अथवा बचत तथा सहकारी संस्था भनेका छुट्टै हुन् ती, तर सहकारी ब्याङ्क भनेको छुट्टै हो। त्यसलाई चाहिँ त्यो फरक चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। सहकारी ब्याङ्क भनेको सहकारी ऐनको दफा 12 बमोजिम सहकारी संस्था र सहकारी सङ्घहरू मिलेर नेपाल राष्ट्र ब्याङ्कको अनुमति लिएको ब्याङ्क चाहिँ सहकारी ब्याङ्क हुने भनेर चाहिँ व्यवस्था छ सहकारी ऐनमा। त्यो बमोजिमको ब्याङ्कलाई, सहकारी ब्याङ्कलाई चाहिँ यो चाहिँ ऐनको यो विधेयकको डालोमा हाल्ने र चाहिँ जुन बचत तथा ऋण सहकारी संस्थाहरू हुन् जसले पनि बचत र निक्षेपको केही कारोबार सहकारी ऐन बमोजिम गर्छन्, ती संस्थाहरूको नियमन चाहिँ सहकारी ऐन बमोजिम भइरहेको र त्यसमा अब थप कसरी परिष्कृत गर्ने भनेर त्यसको कानुनी अब सेकेन्ड टायर इन्स्टिट्युसनसम्मका कुराहरू पनि भइरहेकोले गर्दा अहिले चाहिँ हामीले ब्याङ्कसम्मको कुरालाई मात्रै यसमा ल्याउँ भन्ने हिसाबले यो विधेयकमा प्रस्ताव गरिएको छ। र यहाँ जुन संशोधनकर्ता मान्यज्यूहरूले राखेको विषयमा चाहिँ यो हामीले यसलाई ब्याङ्क खाता भनेका छौँ। अलिकति परिभाषामा चाहिँ हामीले मिलाउनु पर्ने चाहिँ हामीले पनि महसुस गरेका छौँ। अब ब्याङ्कको परिभाषामै क ख ग घ वर्ग र सहकारी ब्याङ्क पनि सम्झाउनुपर्छ भनेर जाने अथवा चाहिँ ठाउँ ठाउँमा ब्याङ्क, वित्तीय संस्था र सहकारी ब्याङ्क भन्दै जाने भन्ने सन्दर्भमा चाहिँ त्यो एउटा युनिफर्मिटी चाहिँ बनाउनु पर्ने हामीले पनि आवश्यकता देखेका छौँ।
कि चाहिँ दफा 3 कमै मिलाएर अहिले यो के भएको देखियो भने 2064 सालमा ब्याङ्किङ कसुर र सजाय ऐन आयो, त्यतिखेर ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 थियो। त्यसले गरेको डिफिनेसनमा अहिले चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 आएको छ। 73ले ब्याङ्कको परिभाषा गरेर ओभरअल क ख ग घ तल 49मा दफामा त त्यहाँ वर्गीकरण त गर्यो, तर ब्याङ्क भन्नाले तिनटै क ख ग तिनटैलाई बुझाउने गरी परिभाषा गरेको अवस्था छ। अब हजुर
सहकारी ब्याङ्क चाहिँ कसमा पर्यो?
त्यो त हटाउने भने त्यो परिभाषा कि त परिभाषामा मिलाउनु पर्यो कि चाहिँ दफा 3 कमा मिलाउनु पर्यो।
अन्त कहाँ खस्छ हुन्छ?
अब कुन मिलाउँदा छोटो र अलि मिल्छ त्यो कुरा अब समग्र पुरै नपढिकन मैले अलि यसमा मिलाउने भने ठ्याक्कै डिसिजन दिन मलाई गाह्रो भयो, किनभने सबै ऐन पढेर मात्रै कहाँ मिलाउँदा थोरै चलाएर सबै हाम्रो यो आशय कभर गर्न सकिन्छ भन्ने कुरा सबै पढेपछि मात्रै म भन्न सक्छु।
यसलाई राख्नुहुन्छ, यसलाई ध्यान दिनु।
हजुर। हजुर।
ध्यान दिन पर्यो।